हेलो सम्पूर्ण साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा है। म इन्दु मगर्नी। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशामा छु। म पनि आरामै छु। र आज चाहिँ म के भिडियो लिएर आएको छु भन्दाखेरि चाहिँ यो खाँदेको मुलाको अचार बनाउन गइरहेको छु हैन। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु साथीहरू। देख्न सक्नुहुन्छ हैन, म चाहिँ बोल्न चाहिँ खासै आउँदैन, कृपया सबै मिक्स गरेर यहाँ भुटेको छु। सुकेको खुर्सानी, टिमुर अनि मेथी, जिरा, धनियाँ सबै मिक्स गरेर अब पाउडर बनाएर हैन अब रेडी भइसक्यो। तिलहरू चाहिँ अघि मैले भुटिसकेँ। काटेको मुला नै रेडी भइसक्यो साथीहरू। अलि बढी नै सुकेको भएछ कि मिलेन छ क्या लेभल चाहिँ है। हरियो खुर्सानी पनि यहाँ रेडी भयो। अलि बढी सुकेछ के। सबै हालिसकेको के?
टिमुर गेडा हालिहाल्छ। यतिले कहाँ हुन्छ त नि?
होइन भयो कि, धेरै नराख्ने हो कि।
नमिठो हुन्छ कि टिमुर हाल्यो भने कति मिठो हुन्छ?
होइन, त्यति मात्र बनाउने कि। नुन राख्नै छ। साथीहरू सबै तयार भइसक्यो, पाउडरहरू सबै तयार भइसक्यो है। सिसाको भाँडामा राखेको भए राम्रो हुन्थ्यो। हाम्रो चाहिँ अब घरमा जे छ त्यसैमै हामीले चाहिँ राख्न खोजेको छौँ। अब चाहिँ बुढाले मोल्ने भन्नुभएको छ, बुढाले मोल्न लाउनु भएको छ। अब सबै तयार भइसक्यो। यतिको त हाल्नु पऱ्यो नि, हाल्नु हाल्नु,
ए साथीहरू, मैले बनाउँछु नि कस्तो हुन्छ पनि।
मिठो बनाउनु पऱ्यो नि।
यो सबै जाने हो।
सबै राख्नु क्या, सिसाको भाँडामा राखेको भए राम्रो हुन्थ्यो के अरे।
यो चाहिँ तिल हो। के त्यसको नाम?
तिल त हो नि। मलाई चाहिँ मेरो बुढाले मद्दत गर्दैछ है साथीहरू, यता हेरिदिनु होला। मेरो हात पिरो हुन्छ भनेर बुढाले अचार मोल्न लाउनु भएको छ साथीहरू। धेरै सुकेछ क्या हो क्या है, यो उसो हुन्न नि त, एक वर्षको लागि नबिग्रिनेको लागि हो कि यो चाहिँ। यता पनि छ है साथीहरू, यो चाहिँ एक दिन सुकाएको हो, अनि यो चाहिँ दुई दिन।
वर्षौँ दिन सुकाएको यो साथीहरू।
साथीहरू यहाँ चाहिँ मैले तेल तयार गरेको छु, अनि यो लसुन फुर्याएको है मैले चाहिँ।
यो अचार मोल्दैछ। पन्जा ग्लोभ्स किन नलाएको भन्न नि फेरि मान्छेहरूले होइन, यो हामीले खाने हो, कसैको लागि बेच्ने पनि होइन। त्यही भएर
कहाँ बेच्छ त नि अचार पनि, अचार यो त हाम्रै लागि त हो नि।
हाम्रो लागि हो, घरको लागि नै हो, त्यही भएर ग्लोभ्स नलाएको।
हामीले चाहिँ सिम्पल बनाएको है, हाम्रै लागि हो। घरमा जे छ त्यही राखेर हामीले चाहिँ बनाएको यो खाँदेको मुलाको अचार चाहिँ साथीहरू। सिसाको भाँडामा राख्दाखेरि राम्रो हुन्थ्यो के अरे।
यति भन्नुभयो, अरू के हाल्नु छैन।
हाल्न त अरू त केही पनि छैन के अरे, अब यति त होला। सबै राखे जस्तो लाखा के अरे।
चखा एउटा।
एउटा चाख्नु न कस्तो मिठो भयो। मैले भन्दा त मेरो बुढाले खानुहुन्छ चटनी कति धेरै। मैले हजुर विदेश हुँदाखेरि म पठाइदिएको थिएँ यस्तै। हामीसँग चाहिँ सिसाको भाँडा छैन, लबरको भाँडामै राख्छौँ। कस्तो हुन्छ सिसाको भाँडा, सकेसम्म चाहिँ सिसाको भाँडामा राखेको राम्रो हुन्थ्यो।
भयो त, हाल्छौँ। यो यता राख्छौँ साथी।
साथीहरू मुला धेरै सुक्यो नभन्नु होला, किनभने मैले यो धेरै समयसम्म नबिग्रोस् भनेर चाहिँ सुकाएको हो। दुई दिनमै खानेवाला पनि यता चाहिँ तयार हुँदैछ यो पनि है। किनभने खाने मान्छे धेरै नै छैन, त्यही भएर धेरै नबनाऊँ भनेर है साथीहरू। र बाँकी चाहिँ हामीले मुलाको सिन्कीहरू बनाउँछ नि त। वाउ, धेरै नभर्याउनु है,
हाम्रो युट्युब
दुईटा भरिसक्यो। मलाई त कस्तो मनपर्छ यो सुकेको त।
सबैले हेरिदिनुहोस्, हामीसँग पैसा छैन भनेर म भन्दिनँ।
यति धेरै भयो है साथीहरू। यो चाहिँ एक दिन सुकाएको है, यो चाहिँ धेरै सुकाएको होइन, धेरै नसुकाएको फेरि, किनभने धेरै पानी आउने, पानी निस्किने अनि कुहिने डर हुन्छ नि त, धेरै अमिलो हुन्छ। अनि त्यसैले धेरै धेरै नै सुकाउनु मन लाग्छ मलाई चाहिँ साथीहरू। हात पिरो हुन्छ कि चक्कुले काट्नु नि पर्यो। नुन लाखा।
खै त खट कम्ती भएछ।
यो
भयो ल।
तयारी भयो। यो पनि दामी हे दामी, सिम्पल हे सिम्पल।
यसो गर्नुपर्छ कि।
वाउ, अचार बनाउने मान्छे।
हजुर, ल भाँडा खोल ल।
यसपालि त बुढाले पनि बनाउनु भयो। मैले सबै कुरा तयार बनाएको चाहिँ मैले है साथीहरू, तयार बनाउने मान्छे यता छु। अमिलो त भइहाल्छ नि, अमिलो पिरो भएपछि त मिठो भइहाल्छ नि अचार। कस्तो बनाएको भन्नुहुन्छ होला साथीहरू।
मासु
मैले जानेको, हामीले जानेको चाहिँ यति नै हो। हामीसँग जे छ त्यही हालेर बनाएको हो। एकदमै सिम्पल छ है अचार चाहिँ
यो मुलाभित्र मासु छ है साथीहरू, मासुहरू
नभएको। एकातिर एकातिर बोल्ने चाहिँ यो मान्छे हो है।
सक्यो प्याक गरेर नि।
खाने हजुरलै हो, धेरै मनपर्ने, एकदमै मनपर्छ के चटनी बिना।
पैसा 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 भन्ने त यसको कति, यसको कति ठुलो गाडी महँगै छ
बेच्ने त होइन बारे, घरको जानले सकिन्छ।
होइन।
अनि
10 रुपियाँ, 20 रुपियाँ, 30, 40, 50, 100 भयो है।
साथीहरू अचार चाहिँ हाम्रो लागि चाहिँ तयार भयो। साथीहरू यो मुलाको पातको गन्द्रुक बनाउँदैछु। मैले चाहिँ यहाँ कुटेर तयार पारेर राखेको छु। यहाँ पानी तताएर राखेको छु। अब यो तातो पानीमा राम्रोसँग धोएर अनि यो ढोलमा राख्छु। अनि अमिलो नहुने कुरै हुँदैन होइन दोस्त। यो गन्द्रुक होइन मनपर्छ कि पर्दैन? एम्बो मासु मात्र हो यिनले मनपर्ने त। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। अचार चाहिँ बनाएर मैले चाहिँ यहाँ मुला र अनि मुलाको पातलाई मिसाएर चाहिँ मैले यहाँ यो गन्द्रुक चाहिँ खाँद्न लागेको छ है साथीहरू। एकदम दामी हुन्छ, मलाई त मिठो लाग्छ के है। गाउँमा यस्तै हो खाने पारा। अचारहरू त बनाएर सक्यो भने अहिले यो चाहिँ गन्द्रुक बनाउने तयारमा छ। एकदम सफा गरेर धोएर नै सुकाएको हो, तर फेरि पनि यो अब यस्तो गरेर मेरो तरिका हो क्या यो। फेरि यो ढोलमा यो फोहोर पनि गयो, तर मैले मुला चाहिँ धोएर पनि मैले ओइल्याएको हो, तर पनि फेरि फोहोर हुन्छ नि त कुट्दाखेरि। तर सफा चाहिँ मैले सफा त गरेकै हो हुन त है। अब 10-15 दिनसम्म यसलाई चाहिँ अनि डम्म बिर्को लगाएर राख्ने, अनि 10-15 दिनपछि निकालेपछि दामी हुन्छ।
दोस्त मासु लिन जाऊँ है गाउँतिर। मम्मी 2000 मागेर ल्याउ त, मासु खाने 2000 मागेर ल्याउ त। 1000को मासु, 1000को बियर है। मम्मीले ल्याउनु पठाएको छ कि मासु गएँ, मम्मीले मासु ल्याउनु पठाएको छ। ल है साथीहरू,
अब यो जहाँसम्म यो ढक्कनले मिल्छ त्यससम्म मात्र यो अब नअटेसी अर्कोमा राख्नु पर्ला नि, बाँकी अर्कोमा राख्नु पर्ला।
त्यो बाँकी नि।
यहाँ छ कि अझै नि?
ए अर्कोमा राख त्यसो भने। ल यो चाहिँ सक्यो,
ल यति भएपछि त पुग्छ हामीलाई। प्लास्टिक हाल्नुपर्छ कि पर्दैन? सायद पर्दैन होला। अब बाँकी केमा? ओहो एक ढोलै भएछ त हौ। यसो नि अघि नअटेर यहाँ हालेर
बाँकी यहाँ छ, यहाँ छ।